ल गाइज, 8,20,000 जनालाई परेको र यो पक्कै पनि यो सेयर चाहिँ यहाँहरूलाई पनि परेको हुनसक्छ है। सोलु हाइड्रो पावर लिमिटेड, जसको चाहिँ आजबाट चाहिँ बजारमा चाहिँ कारोबार सुरु हुन थालेको छ र यसको प्राइस पहिलो दिनमा नै यसले चाहिँ सर्किट लेभलको चाहिँ आज कारोबार गरेको छ। एकैछिनमा चाहिँ यो अन्य कुराहरू पनि हेर्नेछु र त्योभन्दा अगाडि चाहिँ साल्पा विकास बैङ्कको, त्यसै गरी रिलायन्स स्पिनिङ मिल्सको आजको प्राइस पनि हेरौँ र कम्पनीहरूले कहिलेसम्म होल्ड गर्ने र कहिले सेल गर्ने भन्ने कुरा म एकैछिनमा भन्नेछु र यहाँ चार्टको कुराहरू पनि देखाउने छु है। र सुरुमा चाहिँ सोलु हाइड्रो पावर नै हेरौँ है। सोलु हाइड्रो पावरले आज पहिलो दिन नै 10%को चाहिँ सर्किट लेभलको कारोबार गरेको छ र 330 रुपैयाँमा चाहिँ आज क्लोजिङ भएको छ। ओपनिङ प्राइस 300 थियो भने 330 रुपैयाँमा नै आजको हाई प्राइस बनाएको छ र आजको क्वान्टिटी चाहिँ पहिलो दिनमा चाहिँ 860वटा कितामा चाहिँ कारोबार भएको छ। हुन त यो ठुलो क्यापको कम्पनी भएको र झन्डै 82 लाख बराबरको चाहिँ मार्केटमा चाहिँ पब्लिक सेयर रहेको कारणले गर्दा पनि 860वटा कितामा कारोबार हुनुलाई चाहिँ यसलाई सामान्य नै लिन सकिन्छ है पहिलो दिनमा। र आज 83 जना लगानीकर्ताहरूले चाहिँ आज मार्केटमा कारोबार गर्नुभएको देखिन्छ र साल्पा विकास बैङ्कले चाहिँ आज 1043 रुपियाँ 4 पैसामा चाहिँ कारोबार गरेको छ है। 9.99% झन्डै 10%को चाहिँ सर्किट हानेको छ र 950 रुपैयाँमा चाहिँ आज ओपनिङ भएको थियो भने बढेर 1043.4 पैसामा चाहिँ क्लोजिङ भएको छ र 10वटा आइपिओ पर्नेहरूले चाहिँ लगभग 10,000 बराबरको चाहिँ कमाइ गरिसक्नु भएको देखिन्छ। र आज चाहिँ भोल्युम बढेको छ है, 4900वटा क्वान्टिटीमा कारोबार भएको छ र 490 जना लगानीकर्ताहरूले चाहिँ यसलाई कारोबार गर्नुभएको देखिन्छ। र आजको भोल्युम अलिकति बढेको कारणले गर्दाखेरि अब बिस्तारै चाहिँ बजारमा सप्लाई पनि आउने हो कि भन्ने चाहिँ देखिन्छ है। हुन त अहिले यो प्राइस राम्रै बढिरहेको कारणले गर्दाखेरि माथि केही समय माथि नै जान्छ कि भन्ने पनि देखिन्छ। र रिलायन्स स्पिनिङ मिल्सले चाहिँ आज सर्किट लेभलमा कारोबार गर्न सकेन, 5.15%ले मात्रै बढेको छ, 939.3 पैसामा चाहिँ आज क्लोजिङ गरेको छ। र आज 80वटा मात्रै क्वान्टिटीमा कारोबार भएको छ भने 4 जना मात्रै लगानीकर्ताहरूले चाहिँ आज कारोबार गर्नुभएको छ। यस हिसाबले चाहिँ अझै पनि यसको प्राइस निकै नै माथि जान सक्ने चाहिँ देखिन्छ र थुप्रै लगानीकर्ताहरूले चाहिँ यसलाई चाहिँ एकदमै मजाले होल्ड गरेर नै राख्नुभएको छ। र हुन त यो एकदमै महँगो बुक बिल्डिङबाट आएको र एकदमै महँगो चाहिँ तिरेर चाहिँ लगानीकर्ताहरूले चाहिँ किन्नुभएको थियो र त्यसकारण पनि लगानीकर्ताहरूले मजाले होल्ड गरेर राखिराख्नु भएको छ है। र यहाँ चार्टबाट हेर्दाखेरि चाहिँ क्लियरली रिलायन्स स्पिनिङ मिलमा पनि साल्पा विकास बैङ्कमा पनि बुलिस मारुबोजु नै बनेको देखिन्छ र यसकारण पनि यसको प्राइस अझै पनि केही समय माथि जाने चाहिँ देखिन्छ। क्लियरली चाहिँ अझ रिलायन्स स्पिनिङ मिल चाहिँ धेरै नै माथि जाने खालको चाहिँ देखिराखिएको छ भने यता साल्पा विकास बैङ्कको आजसम्म चाहिँ डिमान्ड नै बढी थियो भने अब बिस्तारै चाहिँ सप्लाई पनि आउने हो कि भन्ने चाहिँ यहाँबाट देख्न सकिन्छ। भोल्युम पनि हिजोभन्दा अझै बढेर आउन थालिसकेको छ। र यता सोलु हाइड्रो पावरको त आजबाट मार्केटमा लिस्टेड भएको कारणले गर्दाखेरि पनि यो एउटा मात्रै क्यान्डल बनेको छ है र पहिलो दिन नै 330 रुपैयाँले चाहिँ कारोबार गरेको छ। र यी तिनवटै कम्पनीहरूलाई अहिलेको स्थिति अनुसार चाहिँ मजाले होल्ड गर्ने हो। सोलु पावर पनि मजाले होल्ड गर्ने हो, रिलायन्स स्पिनिङ मिल्स पनि मजाले होल्ड गर्ने हो र साल्पा विकास बैङ्क चाहिँ अब केही दिन पछाडि चाहिँ मार्केटमा यदि सप्लाई आउन थाल्यो भने चाहिँ त्यहाँबाट चाहिँ बेचेर चाहिँ प्रफिट लिनुपर्ने अवस्था देख्न सकिन्छ। तर अहिले तत्कालै चाहिँ बेच्नुपर्ने स्थिति चाहिँ छैन। तपाईँहरूले यदि परेको छ भने यसलाई पनि होल्ड गर्नु होला है त। र कहिले बेच्ने भन्ने कुराहरू चाहिँ म यो बिस्तारै यहाँको टेक्निकल कुराहरूबाट देखिन थालेपछि मैले यहाँहरूलाई अपडेट गरिहाल्नेछु। त्यति बेलासम्मलाई चाहिँ टिकटक आइडीलाई फलो गरिदिनु होला। हस् त, thank you so much.